हँ? ए यस्तो पो गरेछ। अब यो माथिबाट लानुपर्छ। कस्तो लाग्यो त तपाईँलाई यात्रा?
यस्तो लाग्यो यस्तो।
स्ट्यान्ड छ है, पखाइ पखाइ। के टिप्नु भएको दाइ?
ऐसेलु
कहाँबाट पाउनुभयो दाइ?
कस्तो मजाले पाकेको चाखेको कस्तो फलेछ भोलि पर्सि भन्छ, अहिले सिकिसकेको छ झरेर र मैले खानुपर्छ।
यस्तो बाटोमा नि गाडी चलायो, बाइक है गाडी चाहिँ होइन।
आज मल लिएर आएको गाइस गोकर्नेस्वोर मा यो साइडमा हरिक बिजोग भयो लडिएर। कति बेला बोलाएको छ अफिसमा?
खै म बिहान 4 बजी भन्छ। अब उसलाई पनि लिएर आउनु पर्छ, यता नि भेट्नु पर्छ। तिमी नि आज छुट्टी लिएर बस नि त नभए चारजना जाउँ।
किन
तिमी म सर अफिसमा मैले लुगा पनि हेर्नु पऱ्यो कि लुगा कस्तो छ। लुगा एउटा पठाउँछ एउटा पठाउँछ, लुगा भन्छ।
चारजना चाहिँ को चारजना जाने हो?
चारजना भन्दा तिमी म अनि सन्जु तिनजना, त्यो सर चारजना हो।
अब मेरो त मिल्दैन अब यतिखेर भनेर त के, त्यही पनि आज दुईजना छुट्टी छ क्या अरे आज। हिजो बेलुकै फोन गरेको थियो 10 बजे आउनु भनेर।
ए
म त 12 बजे नै आउँछु, म भ्याउँदिनँ 10 बजे आउनु भयो।
त्यतिखेर त्यसो भए त मिल्छ होला त जाउँ न। बिहानतिरै भन्थ्यो कि सम्झिनँ। ए स्कुटर लिएर आइज भन्थ्यो, अब सुजन उहाँ गएको छ
कहाँ गएको छ?
इटरी पठाउन, इटरी बोकेर बस्छ मान्छे।
पठाउमा?
अँ
हावा पठाउमा चाहिँ इटरी सिटरी जान्छ।
दुईजना गएको छ हौ, साँच्ची हो।
मल बोक्न गइरहेको छौँ आज चाहिँ हामी। यो के हो रगत छ त यार, यो त अघिको भन्दा भारी रहेछ त। यो त झन् अघिको भन्दा भारी रहेछ। यो त झन् त्यो ओह्रालोमा लडिन्छ होला। ओहो अघिको बरु ठिक्क थियो, सजिलो थियो। कसरी बोक्नु अझै यहाँ चढाउनु त। करङे भाँच्छ क्या हो।
गएर आउनु अटोमा लान भिडियो बनाउनु बस्नु पर्दैन होइन?
अब त तिमी बस्ने ठाउँै नहोला जस्तो छ, बाँध्नु पर्ला जस्तो छ है। ठुलो रहेछ क्या बोरा।
तिमी जान्छौ त?
जान्छ तिमी पनि हिँड्नु न। अहिले ओह्रालोमा बाइक घाँस र घुसुर्को होला, उठाउनु पर्छ।
होइन, त्यता त म जान्छु, म नभए तर त्यो उता भन्दा उता झरेर माथि जान्छु। यता चाहिँ गर्नु नि, त्यता यस्तो ल्याएर नि यस्तो र यता हालेर नि उता गर्नु
यसको यता धेरै वेट छ,
उता अलिअलि गर्दैन, निस्किन्छ हुँदैन। यसलाई यस्तो यताबाट एकपट्टि छन्क घुमाएर अनि उतापट्टि ल्याइ गरेर हुन्छ।
एकछिन बसौँ है त, कस्तो हुँदो रहेछ।
ल कस्तो फिल भयो?
हुन्छ होला,
हुन्छ कि हुँदैन?
हुन्छ, जाऊ जाऊ माथि जाऊ। सन्न अब कति बेरमा पो आइपुग्ने हो फेरि। हिँड्दै हिँड्दै दुईतिरैबाट कहाँ कहाँ आयो त हौ बाउ, बाजे हो कि क्या हो त। आमा कत्रो कत्रो छ हौ गाडी पनि यार। ओहो यो पुग्छ त यो मल माथि। ओहो
तिमी त्यहाँ माथि ओह्रालो झर्ने छ नि, त्यहाँ पुगेर बस्छ, म त्यता आएपछि हात हल्लाउँछु नि झन्। ल
हात हल्लाएको पो देख्ने हो कि नदेख्ने हो? वारी भित्ता र पारी भित्ताबाट कहाँ जान्छ यो बाइक त हौ, सिधै डिले कट्नु खोज्छ त यहीँ त। उहाँ पर कस्तो होला। ओ my God, आजको दिन भेरी डेन्जरस। यो हो के लाउरे भनेको, पसिना निकालेछ पसिना, यस्तो घाममा कुटेर। यसको भन्दा बेत्तोड पसिना त मेरो आएको छ आज, जिउै ल्याप्फै भिजिसक्यो। यस्तो बाटोमा मल बोकेर अघि एक बोरा लिएर गएको होइन, बाटो यति बिजोग कति लडियो भन्ने कुरा। त्यो ओह्रालो ब्रेक लाउँदा पनि उ त्यो डाँडामा ल्याउनु पर्ने, माथिबाट बाटोबाट तल झर्नुपर्छ। बाटो कस्तो डेन्जर अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले। अघि त मलाई थाहा नै थिएन त्यस्तो छ भनेर, त्यही भएर बिना क्यामेरा गइदिएको। त बाटो यस्तो खतरा लाग्यो कि होइन, भेरी डेन्जरस क्या। खुट्टै थुरुरुरु काम दिइरहेको क्या त्यो ओह्रालो झर्दाखेरि। त्यस्तो डरले हो कि भोकले हो, खुट्टा त थरर काम दिइरहेको त्यस्तो रहेछ।
लडिहाल्यो एकचोटि घ्यासराक्क भएर, ब्ल्याङ्गै लडेको त होइन, माटोमा धसेर लगाएको छ। ब्रेक लगाएर के गर्नु, माटो धसेर सुतु तुतु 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 गएर क्या घ्यासराक्क बिसाइ गयो बाइक ओह्रालोमा पनि। त्यही भएर अहिले त क्यामेरा सहित आइरहेको छु त्यो डेन्जर बाटो क्याप्चर गर्नको लागि। त्यहाँमाथि यस्तो लोड छ मल, भेरी डेन्जरस प्लेस। एहे लु बाचे, आऊ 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 आऊ, म पनि यहीँबाट जानुपर्छ क्या, त्यही भएर हो, नत्र यस्तो भेरी डेन्जरस बाटो छ। न कस्तो हल्लेको यार, सिधा हिँड्न, लिक लिकमा हिँड्नुपर्छ यस्तो, नत्र त फेरि गैस भेल पानीमै भइहाल्छ। यस्तो हो, नखुस्किए, डेस्टिनेसनमा नपुग्दासम्म नखुस्किए। यस्तो हल्लाउँछ यार यस्तो तेर्सो बाटोमा त यसले। अहिले त ओह्रालोमा त के गर्ला यार, मलाई कति ठाउँ लडाउँछ यो बोराले आज। यो लटमा चाहिँ वेट पनि वेट रहेछ अघिको भन्दा धेरै। अनि बाइक त्यहाँनिर त अहिले डिट्टु बाइकको पाङ्राको डाम हुन्छ नि, लिक लिकमा हिँड्नुपर्छ। लिक मिस भयो कि चाहिँ नि ब्यालेन्स बिगडिहाल्छ, उत्तानो टाङ भइहाल्छ फेरि। त्यो ओह्रालो चाहिँ झर्ने कसरी भनेर सोचिरहेको छु म। तल पुग्नुपर्छ यार। या यो बाटोको त पहिला पनि मैले भिडियो चाहिँ हालेको छु। यता मेन हाइवे भइहाल्यो, जक्टोल जङ्गलको किनारै किनाराको मेन हाइवे। पछिको यो यस्तो हाइवे हो नि, यो पछि यस्तो हाइवे बन्छ नि, भेरी डेन्जरस। म कटेँ कि क्या हो? छैन। यहाँ ए ओहो, आइपुग्यो कि आइपुगेन। अब यहाँ फेरि बाइक कसरी रोक्ने यार, पर्खे त बाइक फेरि स्ट्यान्ड लास्टै ढल्किन्छ क्या यसको। कता गयो ढुङ्गा आइज त भाइ, स्ट्यान्ड लास्टै ढल्किने भएर तनाव भएको छ यसको फेरि। नपल्टिकन बसेँ यत्तिकै। हात हल्लाउँछु भन्थ्यो, आइपुगेको छ कि छैन, आइपुगेको छैन जस्तो छ। कतिखेर आइपुग्ने अब। यस्तो बाटो झर्नुपर्छ क्या यहाँबाट चाहिँ, यस्तो बाटो गएर, यस्तो डेन्जर बाटो छ, यस्तो छ। मलाई लडाउँछ यार, कति लडाउँछ यार यस्तो बाटो। My God, ओ यस्तरी झर्नुपर्छ। यस्तो माटो छ, धसिने माटो छ। अहिलेको लिक अलिअलि थियो, त्यो पनि बिग्रिसक्यो। यहीँ लड्छु होला म एक दुईचोटि त, यहाँ एकचोटि, त्यो पछाडि सनाउन जान्छ उहाँ तल तिनचोटि, तिन चारचोटि लडिन्छ जस्तो लागिरहेको मलाई। डेन्जर छ यार, के गरी झर्नु भइरहेछ। उ त्यो पर सेतो घरको फेदमा पुग्नु पर्ने रहेछ।
कताबाट आयो त्यो? यतैबाट आयो होला लगभग, I think मलाई लाग्छ। अब निकल्ने का समय हो चुका है गाइज, निकल्ने का समय हो चुका है। यस्तो हाँ बल्ल त आइपुग्यो। ढ्याङ्क ढ्याङ्क ढ्याङ्क। हाँ हाँ कहाँ लान्छ?
लैसक्यो।
उता छ नि बाइक,
अरे भाइ
यहीँ आयो त्यही भएर यहीँ बोलाएको। बाइक मात्रै भए त उठाइन्थ्यो, लोड पनि छ। लडेन भने त लडेन, ठिकै छ।